नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। पार्टीको 11औं महाधिवेशन काठमाडौँमा नै गर्ने एमालेको निर्णय। महाधिवेशन प्रतिनिधिहरू मङ्सिर 13 गते चयन गरिने। समाजवादीसँग पार्टी एकता प्रक्रिया रोक्न नेता शर्माको माग। शर्माको शैली अराजक भएको दाहालको आरोप। एकीकृत समाजवादीका असन्तुष्टि पक्षको छुट्टै भेला। पार्टीलाई पुनर्गठन गर्ने सम्मानित नेता खनालको भनाई। हरिबोधनी एकादशीको अवसरमा तुलसीको विशेष पूजा। काठमाडौँ सहित देशभरका नारायण मन्दिरमा भक्तजनको घुइँचो। हिमपातका कारण हिमाली जिल्लाको जनजीवन कष्टकर। तिलिचो बेस क्याम्पमा फँसेका 11 जना पदयात्रीको उद्धार। भारतको आन्ध्र प्रदेश स्थित वेङ्कटेश मन्दिरमा भागदौड मचियो। कम्तीमा 9 जनाको मृत्यु। र विश्वकप क्रिकेट लिग 2 को युएई श्रृङ्खलामा नेपाल र अमेरिका बीचको खेल जारी। अमेरिकालाई 272 रनको लक्ष्य प्रस्तुत। खबरको सिलसिला प्रारम्भ गरौं कंग्रेस बैठक सम्बन्धी प्रसंगबाट। पार्टीको 15औं महाधिवेशन सम्पन्न गर्ने विषयमा सहमति जुटाउन बसेको नेपाली कंग्रेसको पदाधिकारी बैठक निष्कर्षविहीन भएको छ। पार्टी कार्यालय सानेपामा शनिबार बसेको बैठकमा महाधिवेशनको कार्यतालिकाका विषयमा छलफल भए पनि कुनै सहमति हुन नसकेको हो। बैठकपछि कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीको महाधिवेशन निर्वाचन अघि गर्ने वा निर्वाचनपछि गर्ने भन्ने विषयमा देखिएको मतान्तरमाथि छलफल भए पनि अहिलेसम्म कुनै सहमति हुन नसकेको जानकारी दिए।
जुन आम निर्वाचन अगाडि गर्दा राम्रो हुन्छ कि आम निर्वाचन पछि गर्दा राम्रो हुन्छ भन्ने विषयमै मतान्तर हो, हैन? यसमा धेरै हिसाबले हामी नजिक आएको मैले अनुभव गरेको छु र एउटा समान निष्कर्षमा हामी पुग्छौँ भन्ने मलाई लागेको छ।
कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले पार्टीको महासमिति सदस्यहरूको राय लिएर महाधिवेशनको विषयलाई टुङ्ग्याउन सकिने धारणा राखे। उनले महाधिवेशनका विषयमा केन्द्रीय समिति बैठकमा सहमतिपूर्वक एउटा प्रस्ताव मात्रै लैजानुपर्ने भन्दै विशेष महाधिवेशनको माग गर्दै महाधिवेशन प्रतिनिधिले गरेको हस्ताक्षरलाई कसैले अवमूल्यन गर्न नमिल्ने जिकिर गरे। मङ्सिर वा वैशाख भनेर छलफलमा रहेका महाधिवेशनको दुई मितिभन्दा मध्यमार्गी समाधानको लागि पुस 16 देखि 19 को मितिमा सहमत बन्न सुझाव दिएको महामन्त्री शर्माले बताए।
निर्वाचन अगाडि गर्ने कि निर्वाचन पछि लैजाने त भन्ने दुईटा कुरामा चाहिँ महासमिति सदस्यहरूको डिजिटल प्रक्रियाबाट हामीले के लिन सक्छौँ, राय लिन सक्छौँ, निर्णय लिन सक्छौँ। यो मैले आजको बैठकमा पनि भनेको छु। त्यस कारणले गर्दा तपाईँहरू के बुझ्नुहोस् भने बाहिर कसरी कसले कुन रूपमा बोल्नुहुन्छ आफ्नो ठाउँमा छ, होइन? म प्रवक्ता होइन, प्रवक्ताज्यूले भनिसक्नु भएको छ। म भूतपूर्व प्रवक्ताको नातेले यति मात्रै के भन्छु भने काङ्ग्रेस पार्टी फरक फरक विचारहरूको बिचमा सल्लाह समन्वय गरेर त्यसलाई एक ठाउँ राखेर राम्रोसँग निष्कर्षमा पुग्छ, एकताबद्ध निष्कर्षमा पुग्छ, पुग्नुपर्छ। स्वदेश विदेश रहेका गाउँ गाउँमा रहेका काङ्ग्रेस पार्टीका साथीहरूलाई हामीले एकताको सन्देश दिनुपर्छ, दिनैपर्छ।
महाधिवेशनको विषयमा पार्टीभित्र विवाद हुँदा शुक्रबार बोलाइएको केन्द्रीय समिति बैठक आइतबारसम्मको लागि स्थगित भएको छ। कंग्रेसका संस्थापन पक्ष प्रतिनिधि सभाको निर्वाचनपछि महाधिवेशन कुर्नुपर्ने पक्षमा छ भने संस्थापन इतर समूह निर्वाचन अघि नै पार्टीको महाधिवेशन गर्नुपर्ने अडानमा कायम रहेका छन्।
नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहालले एक साताभित्र नेकपा एकीकृत समाजवादीसँग एकता हुने जानकारी दिएका छन्। शनिबार पार्टी कार्यालय पेरिस टाढामा बसेको माओवादी महाधिवेशन आयोजक समिति सचिवालय बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष दाहालले एकताका विषयमा जनार्दन शर्माको असहमति भए पनि केन्द्रीय कमिटी बैठकसम्म पुग्दा सबै कुरा मिल्ने दावी गरे। उनले बैठक सहज रूपमा सुरु हुँदा आफ्नो धारणा राखेर बाहिरिने शर्माको शैली राम्रो नभएको प्रतिक्रिया दिए। संयोजक दाहालले पार्टी नेतृत्व विरुद्ध शर्माले लगाएको आरोप अराजक भएको टिप्पणी पनि गरे। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले नेकपा एकीकृत समाजवादीसँगको एकता प्रक्रिया रोक्न माग गरेका छन्। शनिबार माओवादी पार्टी कार्यालय पेरिस टाढामा बसेको माओवादी महाधिवेशन आयोजक समिति सचिवालय बैठकमा शर्माले एकता प्रयासले माओवादी आन्दोलनको पहिचान मेटिने भएकाले एकता प्रक्रिया रोक्न माग गरेका हुन्। पार्टी आन्दोलनमा शहीद, बेपत्ता, घाइतेको सपना मुख्य आधार भएको भन्दै त्यसलाई छाड्ने र कुण्ठित गर्ने गरी भएको एकता प्रयासले माओवादी आन्दोलन विसर्जनतर्फ जाने उनले बताए। नेता शर्माले महाधिवेशनबाट विधिसम्मत ढङ्गबाट नेतृत्व हस्तान्तरणमा जानुपर्नेमा त्यसलाई अस्वीकार गर्दै एकताका नाममा मनोनित गरेर आफ्ना वरिपरि सुरक्षा घेरा बनाउने प्रयत्न भइरहेको आरोप समेत लगाए। आफ्नो लिखित धारणा राखेर शर्मा बैठकबाट बाहिरिएका थिए। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टीलाई एकीकृत बनाइने बताएका छन्। शनिबार काठमाडौँमा आफू निकट नेताहरूको भेलामा सहभागी हुन पुगेका नेता खनालले पार्टीलाई पुनर्गठन गरेर एकीकृत बनाइने बताएका हुन्। पार्टीलाई सिङ्गो बनाउन अहिले टुक्रा भएको उनले बताए। खनालले उचित वातावरण बनाए एमालेमा फर्कन कुनै आपत्ति नरहेको जिकिर गरे। केपी ओलीले घर फर्क भनेर मात्रै नहुने भन्दै खनालले ढोका राम्रोसँग खोल्नुपर्ने र बस्ने ठाउँ राम्रो बनाउनु पर्ने उल्लेख गरे।
पहिले चाहिँ टुक्रा भएपछि सिङ्गो हुन्छ होइन, त्यो सिङ्गो हुनलाई टुक्रा भएको गठन त्यो त प्रोसेस हो नि त, गइरहन्छ। कम्युनिस्ट आन्दोलनलाई व्यापक एकतामा पुर्याउनको लागि त्यो छलफल। कोही पनि बन्द छैन, घरमै छौँ। विकास सभा राम्ररी उदाहरण खोल्नु पर्यो होइन, बस्ने अब ठाउँहरू राम्रोसँग बनाउनु पर्यो। त्यो बनाउनु भयो भने फर्कनलाई के आपत्ति छ? पछि डकुमेन्टै दिउँला, उनीहरू भन्ने हिसाबले हुँदैन, डकुमेन्टै दिउँला।
अध्यक्ष खनालले कम्युनिस्ट आन्दोलनलाई व्यापक एकतामा पुर्याउनको लागि आफूहरू छलफलमा जुटेको बताए। नेकपा एकीकृत समाजवादीले माओवादी केन्द्रसँग पार्टी एकता गर्ने निर्णय गरेपछि सम्मानित नेता खनाल पक्षले असन्तुष्टि जनाउँदै बेग्लै भेला बोलाएको हो। नेता खनाल र घनश्याम भूषाल पक्षको भेला सुकेधारामा जारी छ। भेलामा वरिष्ठ नेता घनेन्द्र बस्नेत, महासचिव घनश्याम भूषाल, स्थायी कमिटी सदस्य विजय पौडेल, रामकुमारी झाँक्री, जीवनराम श्रेष्ठ लगायत सहभागी छन्। आज हरिबोधनी एकादशी। हरेक वर्ष कार्तिक शुक्ल एकादशीका दिनमा भगवान विष्णुको प्रतीकका रूपमा तुलसीको दामोदरसँग विवाह र विशेष पूजा गरेर मनाइएको छ। अषाढ शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिनमा क्षीर सागरमा सुतेका विष्णु बिउजने भएकाले आजको एकादशीलाई हरिबोधनी वा प्रबोधनी एकादशी पनि भनिन्छ। हरिशयनी एकादशीका दिन घर घरमा रोपेर विशेष पूजा गरिएको तुलसीको मठमा गाईको गोबर र रातो माटोले पोतेर सिंगारी फूलमालाले सजाएर विवाह गरिन्छ। तुलसी विष्णुप्रिया भएकाले यस दिन तुलसीको दामोदरसँग विवाह गर्ने परम्परा रहेको छ। तुलसीको मठ नजिकै विष्णुको प्रतीकका रूपमा निगलाको लिङ्ग गाडेर विधिपूर्वक पूजा गरिन्छ। कार्तिक महिनाभर सबै देवदेवी तुलसीमै निवास गर्छन् भन्ने धार्मिक विश्वास छ। हरिशयनी एकादशीदेखि पूजा गरिएको तुलसीको उदापन अग्नि स्थापना विधिबाट विशेष पूजा र हवनसहित गरिन्छ। हरिबोधनी एकादशीका दिन आज काठमाडौँ उपत्यकाको चागु नारायण, इचङ्गु नारायण, शेष नारायण, विशङ्खु नारायण र बुढा नीलकण्ठमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ।
प्रत्येक वर्ष हरिबोधनी एकादशीका दिन लाग्ने मेला भर्न भक्तपुरमा रहेको चाँगु नारायण मन्दिरमा भक्तजनहरूको घुइँचो लागेको छ। काठमाडौँ, ललितपुर, काभ्रे र भक्तपुर लगायतका जिल्लाबाट भक्तजनहरू चाँगु नारायण पुगेका छन्। उपत्यकाका चार नारायणमा चाँगु नारायण, इचङ्गु नारायण, शेष नारायण र विशङ्कु नारायण मानिन्छन्। चाँगु नारायण भने जेठो नारायणका रूपमा पुजिने भएकाले यस दिन मेला भर्न दर्शनार्थीको घुइँचो लाग्दछ। लिच्छवी राजा मानदेवका पालामा बनेको उक्त मन्दिर भक्तपुरबाट उत्तरतर्फ 4 किलोमिटरको दूरीमा छ। चाँगु नारायणको पूजा गरेमा साक्षात नारायण प्रसन्न भई पारिवारिक सुख शान्ति भएर मनोकांक्षा पूरा हुने जनविश्वास रहेको छ। हरिबोधनी एकादशीको अवसरमा नारायणहिटी चातुर्वीर्य नारायण मन्दिरमा पूजा अर्चना गरिएको छ। संस्कृतिविद डाक्टर जगमान गुरुङको अगुवाईमा बिहान 5 बजेदेखि साँझ 6 बजेसम्म दिव्य आरती र यज्ञको आयोजना गरिएको हो। संस्कृतिविद गुरुङले राजसंस्था पुनर्स्थापना गर्न धार्मिक जागरणका कार्यले झनै ठूलो भूमिका खेल्ने बताए। आरती र यज्ञमा ठूलो संख्यामा भक्तजनहरूको उपस्थिति रहेको थियो। हरिबोधनी एकादशीको अवसरमा गुल्मीको पवित्र धार्मिक स्थल रेसुङ्गामा आज बिहानैदेखि श्रद्धालुहरूको घुइँचो लागेको छ। एकादशीको दिनमा धार्मिक स्थल रेसुङ्गाको महापोखरीमा स्नान र पूजाआजा गर्नको लागि रेसुङ्गा क्षेत्रमा श्रद्धालुहरूको घुइँचो लाग्ने गर्दछ। हरिबोधनी एकादशीको दिन रेसुङ्गा क्षेत्रमा रहेको महापोखरीको पानीमा स्नान गरेपछि चारधाम जानु पर्दैन भन्ने मान्यता छ। महापोखरीमा चारधामबाट ल्याएको जल मिसाइएकाले चारधाम जानु पर्दैन भन्ने मान्यता रहेको छ। महापोखरीमा स्नान गरेसँगै त्यस नजिकै रहेको यज्ञशाला र सिद्ध स्थान मन्दिरमा पूजाआजा गरेमा मानिसले आफूले अन्जानमा गरेका सम्पूर्ण पापहरू नष्ट भई पुण्य प्राप्त हुने धार्मिक विश्वास रहेको छ। महापोखरीमा स्नान गर्न आज बिहानैदेखि गुल्मीसहित आसपासका जिल्लाबाट आएका भक्तजनहरूको घुइँचो लागेको रेसुङ्गा संरक्षण समितिले जनाएको छ। एकादशीको अवसरमा रुद्रबेडी र कालीगण्डकी नदीमा पनि आज बिहानदेखि स्नान तथा पूजापाठ गर्नेहरूको घुइँचो लागेको छ। ठूलो एकादशीको रूपमा चिनिने हरिबोधनी एकादशीलाई गुल्मीमा विशेष महत्त्वका साथ मनाउने गरिन्छ। सिन्धुलीका दनुवार समुदायले हरिबोधनी एकादशीलाई बड्की एकादशी पर्वको रूपमा धुमधामका साथ मनाएका छन्। सिन्धुली जिल्लाको कमलाखो क्षेत्रमा सदियौंदेखि बसोबास गर्दै आएका दनुवार समुदायले जातीय पर्व बड्की एकादशी विभिन्न कार्यक्रम गरी मनाएका हुन्। बड्की एकादशी पर्वका अवसरमा सिन्धुलीको दुधौली नगरपालिकाको हरसाहीमा मेला लागेको हो। मेलामा दनुवार जातिका वेशभूषा, कला संस्कृति तथा रीतिरिवाजको प्रदर्शनी तथा सांस्कृतिक कार्यक्रमहरू गरिएको थियो। यस पर्वलाई दनुवार जातिले धार्मिक, सांस्कृतिक र सामाजिक एकताको प्रतीकको रूपमा मनाउने गर्दछन्। बड्की एकादशीका अवसरमा दनुवार समुदायमा उपवास, स्नान, पूजाआजा र लोकगायन नृत्यको विशेष प्रचलन रहेको छ। यस दिन दनुवार समुदायका बुढापाका र युवा युवतीहरूले बिहानै नुहाई धुवाई गरी भगवान विष्णुको पूजा गरी तुलसी पत्र, फलफूल, धूप दीप अर्पण गर्ने, फलाहार भोजन गरी भजन कीर्तन वा नाचगान गर्ने परम्परा रहेको छ। विशिष्ट कला, संस्कृति र उत्सवको सङ्गमका रूपमा रहेको मिथिलाञ्चलको एउटा पहिचान हो सामा चकेवा पर्व। वैदिक र लोकआस्था अर्थात् लौकिक पर्वले मिथिलाको संस्कृतिलाई उचो र सबल बनाउन इँटा थप्ने काम गरेको छ। मिथिला संस्कृतिको उन्नयनमा समेत अब्बल रहेको दाजुभाइको लामो आयु र समृद्धिको कामना गर्दै दिदी बहिनीले 10 दिनसम्म मनाउने यो पर्वले अहिले मिथिलाञ्चलमा उल्लास थपेको छ।
मिथिला क्षेत्रमा यति बेला साँझ पख प्रेम र अनुरागले भरिएको गीत गाउँदै दिदी बहिनीले दाजुभाइको दीर्घायुको कामना गर्दै सामा चकेवा पर्व मनाइरहेका छन्। अहिले मिथिलाञ्चलमा हरेक साँझ यस पर्वको उल्लास गाउँ गाउँमा देख्न सकिन्छ। सम्पूर्ण मिथिलाञ्चलमा छठ पर्वको खरनाको दिनदेखि सामा चकेवा पर्व सुरु हुन्छ।
छठको तयारीसँगै यस पर्वको लागि पनि दिदीबहिनीले जोडजाम गर्ने गर्दछन्। मिथिलाञ्चलमा बसोबास गर्ने मैथिली भाषी समुदायले यो पर्वलाई विशेष धुमधामको साथ मनाउने गरेकाले गाउँको माहौल गीतमय बन्ने गरेको छ। सामा चकेवा पर्व सुरु भएपछि यहाँका दिदीबहिनीले समुदायमा रहेका फटाहा र कुरौटे प्रवृत्तिका मानिसको प्रतीक चुगला र कुचोको मसाल बनाई गाउँ टोल घुमाउँदै सार्वजनिक स्थलमा लग्छन्। त्यहाँ पहिले कुचोको मसालमा आगो बाल्ने र त्यसपछि त्यही मसालबाट चुगलाको जुङ्गामा आगो सल्काई डराउने चलन छ, जसले दिदी बहिनी र दाजुभाइको प्रेम र स्नेहमा बाधक हुनेहरूलाई यसै गरी समाजले तिरस्कार गर्नुपर्छ भन्ने सन्देश दिने गरेको छ।
दाजुभाइ बहिनीहरूको स्नेह र प्रेम छ। त्यसैले यो परम्परादेखि नै यो सामा चकेवा भइ नै रहेछ। र यो चुग्ला भनेको चुग्ला पनि त्यसमा बनाइन्छ र चुग्ला भनेको यो हाम्रो कसैले नबिगारोस्, कसैले यसलाई त्यो चाहिँ राम्रो सन्देश दियोस् भनेर यसलाई नै सामा चकेवाको चाहिँ महत्त्व दिएको छ र सामा चकेवा मनाउँदै गरेको छ हाम्रो परम्परादेखि नै।
पद्मा पुराणमा उल्लेख भए अनुसार श्यामा र वृन्दावनका एक कुमार चारुबक्य मायाको बन्धनमा बाँधिएका हुन्छन्। राज्यका महासामन्त चुडक पनि श्यामालाई प्रेम गर्दछन्, तर श्यामाले अस्वीकार गरिदिँदा चुडकले कृष्णलाई श्यामाको चरित्रबारे झुटा कुराहरू लगाइदिन्छन्। त्यसपछि कृष्णले आफ्ना छोरी श्यामाको सतीत्वमाथि शंका गरी चरी बन्ने सराप दिन्छन्। चारुबक्य श्यामाको विरह व्यथाले महादेवको तपस्या गरेर चकेवा बन्न पुग्छ र दुवै प्रेमी चकेवा चकेबीको रूपमा वृन्दावनमा विचरण गर्न थाल्दछन्। यस घटनाको समयमा राज्य भ्रमणमा निस्केका कृष्णका छोरा सामुवा फर्केर राजधानी आएपछि यी सबै कुरा सुनेर बाबुसँग क्षुब्ध भई बहिनी श्यामा र चारुबक्यलाई पुनः मनुष्य बनाउन वृन्दावन गई तपस्या गर्न थाल्छन्। श्यामाले चरी बन्ने सराप पाएपछि चुडको नाम फेरेर चुगला राखिदिनुको साथै सबैले चुगलाको मुख झोस्ने छन् भनिदिएको सरापबाट रिसाएर चुडकले वृन्दावनमै आगो लगाइदिन्छ। आगो लगाएकै बेला वृन्दावनमा भयानक आधीसँगै पानी पर्न थाल्छ। आधीको कारण एउटा रुख ढल्दा चुडक किचिएर मर्छ। यसपछि भगवान विष्णु सामुवाप्रति खुसी भई श्यामा र चारुबक्यलाई पुनः मनुष्य बनाइदिन्छन्। सामा चकेवाको कथा यही हो।
यसमा के छ भने भावनात्मक पवित्रताको कुरा हो, बहिनी र भाइको बीचमा अद्भुत सम्बन्धको कुरा हो। अब भनौँ न, एउटा बहिनीले 10-11 दिनसम्म भाइको गुणगान गाउनु र उहाँको समृद्धिको कामना गर्नु, दिन रात कुरा गर्नु, यो महत्त्वपूर्ण कुरा हो। यो मिथिलाञ्चलकै विशेषता हो।
दाजुभाइ दिदी बहिनीको प्रेमको मुख्य आधार भएको यस पर्वले भाइ बहिनी र पति पत्नीको अमर प्रेम, समर्पण, उत्सर्ग र श्रद्धा प्रदर्शित गर्दछ। मिथिलाञ्चलका हरेक दिदी बहिनीले सामा चकेवा पर्वलाई निकै मन पराउँछन् भने पर्वको बेला सबैले माइत जान इच्छा गर्छन्। सामालाई पूर्णिमाको दिनमा जोतिएको खेतमा विसर्जन गरिन्छ। त्यो भन्दा पहिला दाजुभाइले सामालाई घुँडामा राखेर फोड्ने गर्छन्। त्यो समयमा बहिनी दिदीहरूले भाइलाई विभिन्न प्रकारको कोसेली दिने गरेका छन्। यो पर्व दाजुभाइ दिदी बहिनी बीचमा स्नेहपूर्ण सम्बन्धको पर्वको रूपमा रहेको छ। एबी न्युज खबरको लागि वीरेन्द्र रमण, जनकपुर धाम।
बीपी राजमार्गको काभ्रे पलाञ्चोक खण्डको विभिन्न स्थानमा पहिरो र लेदोका कारण अवरुद्ध राजमार्ग अझै खुलेको छैन। शुक्रबारदेखि राजमार्गको विभिन्न स्थानमा खसेको पहिरो र लेदोका कारण राजमार्ग अवरुद्ध रहेको इलाका प्रहरी कार्यालयले जनाएको छ। लगातारको वर्षाका कारण बीपी राजमार्ग अन्तर्गतको चौकी डाँडा 400 बेसीको नाङसाल क्रसर, बोक्सी कुना र माम्तीमा पहिरो खसेर तथा नार्के, पिन्थली बेसी, बिरुवा डाँडा, डाला बेसी लगायतको स्थानमा लेदोको कारण राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको हो। माम्तीको तल्लो भेगमा गत असोजमा सडक बगेर बनेको डाइभर्सनमा लेदो सहितको बाढी पसेको छ। राजमार्गको अवरोध हटाएर सडक सञ्चालन गर्न समय लाग्ने भएकाले पूर्व जाने गाडीहरू काभ्रे पलाञ्चोकको भकुण्डेमा रोकिएका छन्। सवारी रोकिँदा पूर्व जाने र पूर्वबाट काठमाडौँ आउने यात्री मर्कामा परेका छन्। बीपी राजमार्ग अन्तर्गत काभ्रे जिल्लाभित्रको अवरोध हटाएर सडक सञ्चालन गर्न समय लाग्ने भएकाले सुरक्षित यात्राको लागि सडकको अवस्था जानकारी लिएर मात्रै यात्रा गर्न प्रहरीले अनुरोध गरेको छ।
नेकपा एमाले पार्टीको 11औं राष्ट्रिय महाधिवेशन काठमाडौँमा आयोजना गर्ने निर्णय गरेको छ। शनिबार पार्टी अध्यक्ष केपी ओली निवास गुन्डुमा बसेको सचिवालय बैठकले पार्टीको 11औं महाधिवेशन आगामी मङ्सिर 27 देखि 29 गतेसम्म पोखरामा गर्ने भनिएकोमा काठमाडौँमा नै गर्ने निर्णय गरेको हो। महाधिवेशनको स्थल परिवर्तन गर्दै काठमाडौँमा सोही मितिमा महाधिवेशन गर्ने निर्णय भएको उपमहासचिव प्रदीप गेवालीले जानकारी दिए।
केन्द्रित रहेको यो बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ। म ती निर्णयहरूको बारेमा संक्षेपमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पहिलो एजेन्डा चाहिँ पार्टीको 11औं राष्ट्रिय महाधिवेशनसँग सम्बन्धित थियो। 11औं राष्ट्रिय महाधिवेशन हामीले 10औं केन्द्रीय कमिटीको बैठकबाटै आगामी मङ्सिर 27 देखि 29 सम्म गर्ने निर्णय गरि नै सकेका थियौँ। त्यो निर्णयलाई थप जोड दिँदै केन्द्रीय सचिवालयको बैठकले महाधिवेशनको स्थल भने परिवर्तन गरेको छ। अब 11औं महाधिवेशन पोखराको सट्टामा काठमाडौँमा आयोजना गरिनेछ। निर्धारित समय मङ्सिर 27 देखि 29 सम्म नै।
बैठकले महाधिवेशनका लागि चुनिने प्रतिनिधिहरूको चयन प्रक्रिया पनि निर्धारण गरेको छ। 6,67,630 पार्टी सदस्यहरूबाट विभिन्न अनुपातमा प्रतिनिधि चयन गरिने नेता गेवालीले बताए। उनले आगामी मङ्सिर 13 गते शनिबार देशभर एकैपटक महाधिवेशन प्रतिनिधि चयन गर्ने जानकारी दिए। संघीय निर्वाचन क्षेत्रलाई आधार मानेर 1200 पार्टी सदस्य बराबर एकजना महाधिवेशन प्रतिनिधि चयन हुनेछन्। बैठकले विभिन्न उद्योगमा देखिएको विद्युत बक्यौता विवाद समाधान गर्न सरकारको ध्यानाकर्षण पनि गराएको छ। भारी हिमपात र वर्षाका कारण 5 दिनदेखि मनाङ स्थित तिलिचो बेस क्याम्पमा फँसेका 11 जना आन्तरिक पर्यटकलाई सशस्त्र प्रहरी बलले उद्धार गरेको छ। सशस्त्र प्रहरी बलको माउन्टेन रेस्क्यु ट्रेनिङ स्कुल MRTS बाट खटिएको माउन्टेन रेस्क्यु टिमले उनीहरूलाई आज बिहान सकुशल उद्धार गरेको हो। उद्धार गरिएका पर्यटकहरूमा एकजनाको खुट्टामा चोट लागेका व्यक्ति, एकजना 9 वर्षीय बालक, एकजना बिरामी महिला र अन्य सामान्य अवस्थाका व्यक्ति रहेको सशस्त्र प्रहरीले जनाएको छ। उनीहरूको उद्धार साँगुरो भिरालो र 2 फिट बरफ जमेको कठिन बाटो हुँदै 9 घण्टाको प्रयासपछि सफल भएको हो। उद्धार गरिएका सबैमा अक्सिजनको मात्रा कम भएको जनाइएको छ। उनीहरूलाई सुरक्षित स्थानमा लगिएको जनाइएको छ। उपल्लो डोल्पामा रहेको से फोक्सुन्डो गाउँपालिका मंगलबारदेखि परेको हिमपातका कारण आन्तरिक नाकाबन्दीमा परेको छ। पालिकाका अधिकांश ठाउँमा बाक्लो हिउँ परेपछि एक ठाउँबाट अर्को ठाउँमा जान समस्या भएको गाउँपालिकाका उपाध्यक्ष पेमा वाङछेन गुरुङले बताएका छन्। 5400 मिटरको नेनला पास मुकपोरोङ हिमालमा हिउँले बाटो नै बन्द भएको पालिकाले जनाएको छ। से फोक्सुन्डोमा 12 भन्दा धेरै अग्ला हिमालहरू पार गरेर एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने बाध्यता रहेको छ। हिमपातका कारण पालिकाको काम समेत ठप्प भएको छ। पालिकामा सेवा लिन आउने सेवाग्राहीहरू आउने बाटो नै अवरुद्ध भएका कारण पालिकाको काम ठप्प भएको हो। पालिकाको केन्द्र सालदाङमा रहेको पालिकाको भवनमा समेत बाक्लो हिउँ पर्दा सेवा दिन समस्या परेको छ। पालिकाको प्रशासकीय भवन हिउँले आधा डुबेको अवस्थामा रहेको छ। मङ्सिरको अन्तिमतिर पर्दै आएको हिमपात यो पटक कार्तिकको दोस्रो सातामै परेपछि पूर्व तयारीका कामहरू गर्न नपाएको पालिकाले जनाएको छ। हिमपातका कारण फोन सेवा पनि ठप्प भएको छ। शुक्रबार बिहानदेखि अवरुद्ध मुस्ताङको जोमसोम कागबेनी सडक सुचारू गरिएको छ। जिल्ला प्रशासन कार्यालय मुस्ताङको पहलमा शनिबार बिहानैदेखि डोजर परिचालन गरी सडक मर्मत गरेपछि जोमसोम कागबेनी सडक सञ्चालनमा आएको हो। निरन्तर परेको वर्षाले बिहिबार राति जोमसोम कागबेनी सडकको 3 स्थानमा सडक अवरुद्ध हुन पुगेको थियो। जोमसोम कागबेनी सडक स्थित पाण्डा खोला र पाण्डा खोलादेखि जोमसोम बीचको 2 स्थानमा वर्षाका कारण सडक अवरुद्ध हुन पुगेको थियो। निरन्तर परेको वर्षाले जोमसोम कागबेनी 11 मिटर चौडा कालोपत्रे सडकको करिब 25 मिटर दूरीको आधा भन्दा बढी सडक भाँसिन पुगेको थियो। भाँसिएको सडक माथिबाट निरन्तर लेदो सहितको पहिरो खसेपछि स्थानीय प्रशासनले मुक्तिनाथ र कागबेनी जाने सवारी साधनलाई माथि जान रोक लगाएको थियो। यसैगरी भाँसिएको 100 मिटर माथि अर्को स्थानमा लेदो सहितको बाढीले सडक अवरुद्ध भएको थियो। मुस्ताङका प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद भूषालले शुक्रबार बिहानदेखि अवरुद्ध रहेको जोमसोम कागबेनी 9 किलोमिटर सडक डोजरको सहायताले आवश्यक सडक मर्मतपछि सञ्चालनमा ल्याइएको जानकारी दिए। भोजपुरमा निरन्तर परेको वर्षातका कारण जिल्लाका अधिकांश ग्रामीण सडकहरू अवरुद्ध भएका छन्। कच्ची सडकहरू हिलाम्मे बनेपछि यातायात सञ्चालनमा समस्या उत्पन्न भएको हो। सडक अवरुद्ध हुँदा सुत्केरी, गर्भवती, आकस्मिक बिरामी र विपदमा परेकाहरूलाई आवत जावतमा कठिनाई भइरहेको स्थानीयले बताएका छन्। यातायात ठप्प भएपछि दैनिक उपभोग्य सामग्रीको ढुवानी र बजार आपूर्ति समेत प्रभावित बनेको छ। जिल्ला सदरमुकाम भोजपुरबाट उत्तरी क्षेत्रतर्फका सडानन्द नगरपालिका र साल्पा सिलिछो गाउँपालिका जोड्ने भोजपुर दिङला मुख्य सडक वर्षातले हिलाम्य भएपछि यात्रुवाहक तथा मालवाहक सवारी साधन सञ्चालनमा समस्या देखिएको छ। त्यस्तै दक्षिणी क्षेत्रका हतुवागढी, रामप्रसाद राई र आमचोक गाउँपालिकातर्फ पनि सडकहरू अवरुद्ध हुँदा सहज यातायात सञ्चालन गर्न नसकिएको स्थानीयले बताएका छन्। निरन्तर वर्षातका कारण विभिन्न स्थानमा पहिरो खस्ने र सडक भाँसिने सम्भावना रहेकाले सचेत रहन जिल्ला प्रहरी कार्यालयले अनुरोध गरेको छ। कार्यालयले सूचना जारी गर्दै अत्यावश्यक कामबाहेक हिन्डुल नगर्न र सम्भावित जोखिम क्षेत्रबाट टाढा रहन आग्रह गरेको हो। सप्तरीको छिन्ना मस्ता गाउँपालिका 5 लोखरममा फैलिएको झाडा पखलाका कारण एकै परिवारका 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा दलित समुदायका बुचन सदाको बुबा, छोरी र छोरामा लागेको झाडा पखलाको कारण समयमै उपचार नपाउँदा मृत्यु भएको हो।
यो छिन्नमस्ता गाउँपालिका वार्ड नम्बर 5 लोखरम टोलको सदा बस्तीमा झाडापखाला फैलिएसँगै 3 जना मृत भइसकेको छ। बुचन सदाका एकै परिवारका 3 जनाको मृत्यु भएको छ। पछिल्लो एक साताकै अन्तरालमा एकै परिवारका 3 जनाको झाडापखालाबाट मृत्यु भइसकेको छ। बुचन सदाका अनुसार बुवा, छोरा तथा छोरीको भने झाडापखाला तथा बान्ता भएसँगै मृत्यु भएको र यति बेला चाहिँ जेठो छोरीमा समेत झाडापखालाको समस्या देखिएको बुचन सदाले बताएका छन्।
हम पंजाबमे रहियै, एगो घटना भेलै, फोन केलकै, फोन द्वारा हम यहाँ एलियै। तऽ एकटा बुढ़बा डेड भए गेलै, तऽ आब ओकर दाह संस्कार केलियै सर। आब ओकर बिना रातिमे एकटा आओर बचिया डेड भए गेलै, ओहिसँ पहिले एगो लड़का डेड भेलै।
होइ छै एकरा स्थानीय नहि छै घर रहैके, बास रहैके। आ ई हेबे लोक जमीन जाके घर बनेलकै ओहिठिना, हेबे ई स्थानीय हेबे ओहिठिना ओहुठिना पानि लगै छै, ओहुठिना घर दुआरमे पानि लागि गेलै, ओहिसँ बेमारी फैलेलै।
पहिले मरलै। तकर बाद 2 दिना ओकर बापके चढ़ैत रहए, फिर तीन आनल तऽ 10-11 बजे रातिमे बच्चा मरि गेल।
गरिब बस्ती अर्थात् सदा बस्तीमा झाडापखाला फैलिएसँगै यहाँका स्थानीयहरू त्रसित बनेका छन्। झाडापखाला यहाँका स्थानीयहरू करिब आधा दर्जनभन्दा बढी व्यक्तिमा संक्रमण फैलिएको छ। संक्रमित व्यक्तिहरूलाई छिन्नमस्ता गाउँपालिका स्वास्थ्य शाखाले भने यकिन गरेर प्रारम्भिक औषधिहरू दिइएको छ।
प्रभावित 5-6 जना मात्रै हो यथार्थमा। अहिले त्यो 2 जना पछिको 5-6 जना प्रभावित थियो, तिनीहरूलाई औषधिहरू दिएर आएँ र अरू घरकाहरूलाई पनि लगभग त्यो सदाबस्तीमा प्रत्येक घरको भिजिट गरेर हामी आइपुगेका छौँ र अहिले अब फर्किँदैछौँ, फेरि साँझतिर जाने विचार गरेका छौँ।
थाहा भएपछि मैले आफ्नो छिन्नमस्ता गाउँपालिकाको समग्र स्वास्थ्य कर्मी साथीहरूलाई जानकारी गराई, यहाँ उपस्थित गराई, सबैजनालाई चाहिँ चेक जाँच गराई लाग्नुपर्ने प्राथमिक उपचारको लागि जुन जुन औषधि चाहिन्छ त्यो औषधिहरू चाहिँ वितरण गरिरहेको छु।
गरिब तथा दलित समुदायमै पर्ने सदा परिवारमा मृत्यु भइसकेपछि आर्थिक अवस्था समेत जीर्ण भएको सदा परिवारका पीडित व्यक्तिले बताएका छन्। झाडापखालाबाट एकै परिवारका 3 जनाको मृत्यु हुनु जनचेतनाको अभाव तथा समयमै औषधि उपचार नहुनु हो। यस सन्दर्भमा समयमै सम्बन्धित निकायले चासो देखाएर झाडापखालाले नियन्त्रण गर्न आवश्यक देखिन्छ। एबी न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर।
काठमाडौँमा आयोजित नेपाल अथर्स अवार्ड 2025मा नेपाल र भारतका चर्चित लेखक तथा स्रष्टाहरूलाई सम्मान गरिएको छ। साहित्यिक सृजनालाई प्रोत्साहन र दुई देशबीचको साहित्यिक सम्बन्ध सुदृढ बनाउने उद्देश्यले इन्फिनिटी सर्भिसेस प्रालीले कान्तिपथ स्थित एक होटलमा आयोजना गरेको कार्यक्रममा 40 जना लेखकहरूलाई पुरस्कार प्रदान गरिएको हो। उनीहरूलाई विभिन्न 20 विधामा पुरस्कृत गरिएको छ।
हाम्रो समाजको लागि, देशको लागि योगदान पुग्ने खालको कार्य गर्नुभएको छ। उहाँहरूलाई खोजी खोजी ल्याएर उहाँलाई पुरस्कृत गर्ने, प्रोत्साहित गर्ने र अझै ठुलो काम गर्नको लागि प्रोत्साहित गर्ने जुन कार्य यो इन्फिनिटी सर्भिस प्राइभेट लिमिटेडले गरेको छ, यो एवार्डको मार्फतबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
40 भन्दा बढी कृतिहरू पुरस्कृत भएका छन्। त्यो एउटा ठुलो उत्साहवर्धक कुरा हो। र आज सबभन्दा रमाइलो कुरा अघि कार्यक्रम सञ्चालकले भन्नुभयो, यस्तो झरीको मौसममा पनि यति देशका स्वनामधन्य व्यक्तित्वको उपस्थितिमा यो कार्यक्रम भएको छ। नेपाल भारतका दुवै स्रष्टाहरूलाई दोनों मुलुकको हार्दिक बधाई और शुभकामनाएं। Thank you.
पुरस्कारहरू लेखकहरू बाबा करणवीर, उत्कर्ष सिन्हा, मोहन कुमार थापा, वरुण कान्त अधिकारी, डाक्टर सुरज मोहन अधिकारी, हिराकाजी श्रेष्ठ लगायतलाई प्रदान गरिएको थियो। गत आइतबारदेखि बेपत्ता भएका झापा शिव शताक्षी नगरपालिका 10 सन्थाल बस्तीका 32 वर्षीय सरोज शर्माको शव गाडिएको अवस्थामा फेला परेको छ। शर्मा आइतबारदेखि गाडीसहित बेपत्ता भएका थिए। शर्मा सवार बागमती प्रदेशको 01 0306 7194 नम्बरको गाडी शुक्रबार मेचीनगर 13 चाराली स्थित हातेमालो सामुदायिक वनभित्र जलेको अवस्थामा फेला परेको थियो। शनिबार झापा गाउँपालिका 5 र 12 दशी गाउँपालिका 2लाई जोड्ने हुलाकी राजमार्ग अन्तर्गत बेरिङ खोलाको पुलमुनि शर्माको शव गाडिएको अवस्थामा फेला परेको हो। यसैबीच घटनामा संलग्न भएको आरोपमा शिव शताक्षी 10का सुनिल शाहलाई प्रहरीले पक्राउ गरेको छ। यस्तै शर्माका दुई साथीलाई अनुसन्धानको लागि नियन्त्रणमा लिएको छ। प्रहरीले नियन्त्रणमा लिएसँगै आक्रोशित स्थानीय र पीडित परिवारका सदस्यहरूले आरोपितको घरमा तोडफोड गरेका छन्। उनीहरूले एउटा अटोमा समेत आगजनी गरेका छन्। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले वर्तमान सरकारले जेनजी आन्दोलनको मूल मर्ममाथि नै प्रहार गरेको आरोप लगाएका छन्। शनिबार राजधानीमा आयोजित गोकर्णेश्वर नगर कमिटी बैठकमा उनले नेपाली जनताले अर्को हस्तक्षेपकारी सङ्घर्ष गर्नुपर्ने बताए। वर्तमान सरकारको कारण मुलुक मल्टिपल अर्गान फेलियरको अवस्थामा पुगेको टिप्पणी गरे। सरकार बनेको 45 दिन पुगिसक्दा पनि आफ्नो मूल लक्ष्य हासिल गर्नेतर्फ सफल हुन नसकेको शाहको आरोप छ। भोजपुरमा ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। घटनामा परी अन्य 4 जना घाइते भएका छन्। काठ बोकेर चाम्लादाङबाट दिङलातर्फ गुडिरहेको ट्र्याक्टर दुर्घटना हुँदा चालक सडानन्द नगरपालिका वडा नम्बर 4 का 25 वर्षीय आइत बहादुर तामाङ र अरुण गाउँपालिका वडा नम्बर 4 का 17 वर्षीय नवीन तामाङको घटनास्थलमै ज्यान गएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। दुर्घटनामा 19 वर्षका दाछिरी शेर्पा, 23 वर्षका अम्बर तामाङ, 18 वर्षका सागर तामाङ र 18 वर्षकी सुनिता तामाङ घाइते भएका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजनालाई समस्याग्रस्त आयोजना बन्न नदिन संघीय सरकारले विशेष पहल कदमी लिनुपर्ने बताएका छन्। आयोजनाको भविष्यलाई लिएर सर्वत्र चिन्ता रहेका बेला सरोकारवालाहरूसँगको छलफल कार्यक्रममा बोल्दै उनले संघीय सरकार यसबारे गम्भीर हुनुपर्ने बताए। आयोजनाको अहिलेको कार्य प्रगति हेरेर समस्याग्रस्त आयोजना बनाउनुभन्दा कामको गति बढाउने गरी निर्माण गर्न संघीय सरकारले पहल लिनुपर्ने मुख्यमन्त्री कणेलले बताए।
नेगेटिभ लिस्टको सूचीभित्र यो पनि एउटा परियोजना परेका कारणले गर्दाखेरि चाहिँ के रहेछ त अवस्था त भन्दा अब फिगर हेर्दा र समय हेर्दा उन्मुख रहेछ, अझै सूचीमा सूचीकृत नभएको अवस्था रहेछ र बेलैमा काम सम्पन्न गर्ने कुरा चाहिँ गर्ने कुरा।
छलफलमा आयोजना प्रमुख सुरेन्द्र पौडेलले आयोजनाको कार्य प्रगति अपेक्षाभन्दा कमजोर रहेकाले थपिएको समयमा पनि काम सम्पन्न हुनेमा आशंका प्रकट गरे। आर्थिक वर्ष 2071-72 सुरु भेरी बबई डाइभर्सन आयोजनाको समग्र प्रगति हालसम्म करिब 57% पुगेको छ। करिब 5.5 महिना बाँकी रहँदा आयोजनाको अन्तिम म्याद 2082 चैतसम्म रहेको छ।
गर्नको लागि लामो समय लाग्दिने, टाइमली चाहिँ उनीहरूले अब चाहिने त्यहाँ इस्युजहरू हुन्छ, ड्रोइङहरू हुन्छ, कुनै समस्या आउँछ, त्यसको चाहिँ सोल्युसन बताइदिनु भयो भने अनि अगाडि बढ्न सकिन्छ। त्यस्ता कुराहरूमा चाहिँ उहाँहरूको टाइमली चाहिँ डिसिजन र सोल्युसनको मेजरहरू नआउँदाखेरि चाहिँ अलिकति समयमा काम गर्ने उसमा चाहिँ ढिलो हुनुको कारणमा पनि यो कन्ट्र्याक्टरको के अरे कन्सल्टेन्टको कारणले पनि ढिलो भइरहेछ।
प्राविधिक जनशक्तिको अभावमा समयमै आयोजना सम्पन्न गर्न नसकिने सिनियर डिभिजनल इन्जिनियर भरत पाठकले बताए। नेपाल विद्युत प्राधिकरणका प्राविधिक समेत आयोजनाका डिजाइन बुझ्न सक्ने क्षमता भएको प्राविधिक नहुँदा आयोजनाले गति लिन समस्या भएको उनको भनाइ छ।
हामी त नजान्ने थियौँ, ठेकेदार पनि नजान्ने नै पर्नुभयो। त्यहाँ माथि अब प्राविधिकै भनेर राखेको परामर्शदाता पनि एकदम जान्ने नपरिदिएपछि त त्यो तिनटैको संयोजन मिल्ने, कहिले कसले गर्ने, कहिले कसको कारण, कहिले कसको कारण गरेर अलिअलि ढिलो हुँदै हुँदै गइरहेछ। र अहिले चाहिँ हामीले अब लगभग डिजाइन ड्रइङका कुराहरू चाहिँ अन्तिमको चरणमा पुर्याउँदैछौँ। अब चाहिँ अलि स्पिडअप लिन सक्छौँ भन्ने आशा चाहिँ छ।
भेरी गंगा नगरपालिका 11 चिप्ले सुर्खेतमा अवस्थित यो आयोजनाले भेरी नदीको पानी 12.2 किलोमिटर लामो सुरुङ मार्फत बर्दिया जिल्लाको बबई नदीमा ल्याउने योजना रहेको छ। यसबाट 46.6 मेगावाट विद्युत उत्पादनका साथै बाँके र बर्दियाका करिब 51,000 हेक्टर जमिनमा सिंचाई सुविधा पुर्याउने लक्ष्य लिएको छ। काभ्रे पलाञ्चोकबाट जेन्जी आन्दोलनका क्रममा आगजनी, तोडफोड र लुटपाटमा संलग्न 7 जना पक्राउ परेका छन्। भाद्र 24 गते काभ्रे पलाञ्चोकको विभिन्न सरकारी तथा निजी संरचना भवन र सम्पत्तिमाथि तोडफोड, आगजनी र लुटपाटमा संलग्न 7 जना पक्राउ परेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। पक्राउ पर्नेमा पनौती नगरपालिका 3 का अनिस सापकोटा, वडा नम्बर 8 का सुमन केसी, वडा नम्बर 10 का साकार केसी, वडा नम्बर 2 का स्यान्जी भन्ने सुभाष तामाङ, बेथान्चो गाउँपालिका 6 का समीर तामाङ, वडा नम्बर 3 का चिउरे भनिने होमप्रसाद तिमिल्सिना र महाभारत गाउँपालिका 4 का डेमासाङ मुक्तान रहेका छन्। जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोक र मातहत प्रहरी इकाइबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूमाथि काभ्रे जिल्ला अदालतबाट आपराधिक उपद्रव मुद्दामा 7 दिनको म्याद थप गरी जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकको हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। जिल्लाका विभिन्न स्थानमा आगजनी र लुटपाटमा संलग्नहरू विरुद्ध जिल्ला प्रहरी कार्यालयमा उजुरी परेको छ। अन्यको खोजी भइरहेको प्रहरीले जनाएको छ। अबको पालो एभिन्यू एट बिजनेस। देशभरिका 25 उद्योगको लाइन काट्दा विभिन्न निजी जलविद्युत आयोजनाले उत्पादन गरेको 450 मेगावाट खेर गएको छ, जसका कारण नेपाल विद्युत प्राधिकरणलाई दैनिक 5 करोड रुपैयाँ भन्दा बढी घाटा लागिरहेको छ। उपयोगमा नआएपछि अहिले देशभरका 16 जलविद्युत आयोजनाको 450 मेगावाट विद्युत नकिनेको प्राधिकरणले जनाएको छ। यसरी ठूलो मात्रामा प्राधिकरणले बिजुली नकिनिदिएपछि निजी क्षेत्रका जलविद्युत कम्पनीलाई दैनिक करिब 6 करोड रुपैयाँ नोक्सान भइरहेको जनाइएको छ। प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा 4 कार्तिकदेखि विभिन्न उद्योगको लाइन काट्न थालेको थियो। सुरुमा 6 उद्योगको लाइन काटिएकोमा पछि 25 उद्योगको लाइन काटिएको थियो। ती उद्योगले दैनिक करिब 300 मेगावाट खपत गर्ने गर्दथे। ठूलो विद्युत खपत गर्ने उद्योगको लाइन काटिएपछि त्यसको मार निजी ऊर्जा उत्पादक र प्राधिकरणलाई नै परेको छ। अबको पालो कृषि खबर। भोजपुरको पौवा दुङमा गाउँपालिका 6 ठुलो दुम्मा छिदुवाका 27 वर्षीय युवा सुगम राई पशुपालन तथा कृषि व्यवसायमा उदाहरणीय बनेका छन्। 7 वर्ष विदेशमा बिताएका राई त्यहाँ सिकेको सिपको सदुपयोग गर्दै व्यावसायिक कृषिमा होमिएका हुन्। राईले आफ्नो घरमा बाँझिँदै गएको बारीमा व्यावसायिक रूपमा बङ्गुर पालन, कागती, एभोकाडो, आँप, अनार, बोधिचित्त, लिची लगायतको खेती गरेका छन्। बङ्गुर फर्मबाट उत्पादन हुने मलको सदुपयोग गर्ने लक्ष्यले फलफूल खेती समेत गरेको उनको भनाइ छ।
म जस्ता युवा धेरै विदेश परदेश गइरहँदा म पनि अब धेरै दुःख गरेर अब अहिले गाउँमै के गरौँ भन्नका निमित्त चाहिँ मैले यो व्यवसाय थालेको छु। जुन बङ्गुर पालन थोरै, साथमा अब बिरुवाहरू, उन्नत जातका लिची, बुद्ध चित्ता, रुद्राक्षहरू लगाएको छु, एभोकाडो सब धेरै नै।
राईको फर्ममा उत्पादन भएका बङ्गुर खरिद गर्न ठेकेदारहरू घरमा नै आउने गरेका छन्। फर्ममा स्थानीय रैथाने जातसँगै उन्नत जातको हेमसार, धराने कालो बङ्गुर लगायतको पालन गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। काबा अन्डर 19 च्याम्पियनसिपका लागि श्रीलङ्का जाने नेपाली राष्ट्रिय महिला अन्डर 19 भलिबल टोलीलाई विदाई गरिएको छ। शनिबार नेपाल भलिबल संघले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रमका बीच खेलकुद मन्त्री बबलु गुप्ता र संघका पदाधिकारीले महिला भलिबल टोलीलाई विदाई गरेका हुन्। कार्यक्रममा मन्त्री गुप्ताले राष्ट्रिय खेलकुद भलिबलको राष्ट्रिय कोर्ट नरहेकाले भलिबल कोर्ट बनाउन जग्गा खोज्ने कामका लागि छलफल भइरहेको जानकारी दिए। उनले विभिन्न खेलमा अन्तर्राष्ट्रिय पदक प्राप्त गर्ने खेलाडीलाई राज्यले दिने नगद पुरस्कारमा लाग्ने 25% कर हटाउने प्रस्ताव मन्त्री परिषदमा लैजाने तयारी भइरहेको बताए।
हाम्रो खेलाडीको विषयलाई लिएर 25% पैसा जुन पुरस्कारमा चाहिँ काटिराखेको अवस्था छ, त्यो कुरालाई चाहिँ हामीले अगाडि बढाएको छ र यो कुरा चाहिँ फुकुवा हुनुपर्छ, यो कुरा चाहिँ काटिनु हुँदैन पारिश्रमिक भनेर चाहिँ यसलाई चाहिँ हामीले अगाडि बढाइसकेको छौँ र यो क्याबिनेटमा पनि यो उठ्दै छ तपाईँको यो विषय चाहिँ आउँदो क्याबिनेटमा।
खेलकुद विकास कोषमा कम्पनीहरूले आफ्नो CSR बाट 1% अनिवार्य योगदान गर्नुपर्ने प्रस्ताव समेत अर्थ मन्त्रालयले आगामी मन्त्री परिषदमा लैजाने उल्लेख गर्दै मन्त्री गुप्ताले सबै खेलका खेलाडीहरूलाई परिचय पत्र वितरण गर्ने तयारी समेत आफूले गरेको बताए। नेपाली राष्ट्रिय महिला अन्डर 19 भलिबल टोलीले जेनिसा विश्वकर्माको कप्तानीमा कार्तिक 18 देखि 23 सम्म श्रीलङ्काको कोलम्बोमा काबा अन्डर 19 च्याम्पियनसिप खेल्नेछ। नेपाली टोली आइतबार त्यसतर्फ प्रस्थान गर्ने भलिबल संघले जनाएको छ। नेपाल प्रिमियर लिग एनपीएलको ट्रफी शनिबार ट्रफी टुर कार्यक्रम अन्तर्गत रूपन्देही पुर्याइएको छ। बिहान 9:30 बजे बुद्ध एयरको उडान मार्फत काठमाडौँबाट पुर्याइएको ट्रफीलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य कार्यक्रमका बीच स्वागत गरिएको थियो। एनपीएल टिम लुम्बिनी लायन्सका मालिक ईश्वर जीसी र रूपन्देही क्रिकेट संघका अध्यक्ष हरिबहादुर थापाले ट्रफी ग्रहण गरेका थिए। स्वागतमा लुम्बिनी लायन्सका सदस्य, क्रिकेट संघका पदाधिकारी, प्रहरी, खेलप्रेमी तथा स्थानीय सहभागी थिए। ट्रफीलाई विमानस्थलबाट बुद्ध जन्मस्थल लुम्बिनीमा लगेर प्रदर्शन गरिएको र त्यसपछि सिद्धार्थ रङ्गशालामा स्वागत कार्यक्रम गरिएको हो। ट्रफीलाई क्रमशः बेलहिया नाका, तिलोत्तमा नगरको एक्स्ट्राट्रेक ओभल मैदान, बुटोलको ऐतिहासिक स्थल हुँदै सिद्ध बाबा धाम पुर्याइनेछ। अबको पालो खास खास खबर। काठमाडौँबाट महेन्द्रनगरतर्फ गइरहेको यात्रुवाहक बस आज बिहान दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। ना 7 ख 6182 नम्बरको बस कञ्चनपुरको कृष्णपुर नगरपालिका 2 बाँडे स्थित पूर्व पश्चिम राजमार्गमा दुर्घटना हुँदा कृष्णपुर नगरपालिका 1 बण्डका 42 वर्षीय बलबहादुर बोहराको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रस्तावित कम्युनिस्ट पार्टी नेपालका महासचिव नेत्र विक्रम चन्दले नयाँ कम्युनिस्ट केन्द्र निर्माण अपरिहार्य रहेको बताएका छन्। कम्युनिस्ट आन्दोलनबारे सामाजिक सञ्जाल फेसबुकमा धारणा प्रस्तुत गर्दै उनले यस्तो बताएका हुन्। उनले कम्युनिस्टहरूको मोर्चाबन्दी, वैचारिक, सैद्धान्तिक र व्यवहारिक बहसहरू आवश्यक रहेको बताएका हुन्। मौसम खराबीका कारण विभिन्न विमानस्थलहरू बन्द भएका छन्। शनिबार बिहान भरतपुर, सुर्खेत र तुमलिङटार विमानस्थलमा उडान स्थगित गरिएको छ। बाक्लो बादलले हिमाल ढाकिएपछि माउन्टेन फ्लाइटहरू पनि रद्द भएका छन्। जेनजी आन्दोलनका क्रममा थानकोट स्थित प्रहरीको चेकपोस्टमा आगजनी गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। प्रहरीले मकवानपुर थाहा नगरपालिका 9 चितलाङ घर भएका 44 वर्षीय किरण लामालाई आगजनी गरेको आरोपमा पक्राउ गरेको हो। लामालाई फोटो भिडियोको आधारमा पहिचान गरी पक्राउ गरिएको प्रहरीले जनाएको छ। भक्तपुर प्रहरीले बैंकिङ कसुर मुद्दाका एक फरार प्रतिवादीलाई पक्राउ गरेको छ।
भक्तपुर प्रहरी सूर्य विनायक नगरपालिका 8 दार्जिलिङ हाइट बस्ने 50 वर्षीय कल्पना तामाङलाई पक्राउ गरेको हो। रामेछापको खाँडादेवी गाउँपालिका 7 घर भएकी तामाङलाई नियन्त्रणमा लिएर भक्तपुर प्रहरी परिसरमा राखिएको छ। कैलालीमा 1.5 लाख बढी रकमसहित 7 जना जुवाडे पक्राउ परेका छन्। मोहन्याल गाउँपालिका 7 को पितमारीमा रहेको ग्रीन सिटी होटलमा छापा मारेर प्रहरीले जुवा तास खेलिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरेको हो।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा बदलिरही बागमती गण्डकी सहित विभिन्न प्रदेशमा वर्षा भयो। आज राति कोशी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा तथा बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
एभिन्युज एट 7 को साथ।